साङ्घाई कोअपरेसन सङ्गठनको शिखर सम्मेलनमा सहभागी हुन चीन पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश नफर्किँदै केही विषयहरू बहसमा आएका छन्। विशेष गरेर चीनका राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चीनले सार्वजनिक गरेको विज्ञप्तिमा नेपालले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा समर्थन गरेको दावी सार्वजनिक गर्यो। राष्ट्रपति सीले सन् 2022मा वाओ फोरममा GSI को घोषणा गरेका थिए, तर त्यसको मोडालिटी कस्तो हुने भन्ने अहिले पनि स्पष्ट छैन। चीन स्वयंले स्पष्ट अवधारणा नबताएको सुरक्षा रणनीतिमा नेपालले अध्ययन गरेर मात्रै धारणा तय गर्नुपर्ने राय परराष्ट्र मन्त्रालयले दिँदै आएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँगको भेटमा कस्तो समर्थन जनाएको हो भन्ने प्रश्न छैन। त्यसो त चीनले यसअघि ल्याएको BRI अन्तर्गतकै सुरक्षा रणनीतिमा GSI लाई राख्ने गरेको छ। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा के कस्तो कुरा भएको हो भन्ने त छैन, तर सुरक्षा भन्ने बित्तिकै सैन्य गठबन्धन नै भन्ने बुझ्नु गलत हुने नेपाली सेनाका पूर्व सहायक रथी बताउनुहुन्छ।
मित्र राष्ट्र चीनले आफ्नो एउटा जुन रोड म्याप, विशेष गरी ग्लोबल सेक्युरिटी इनिसिएटिभ एउटा राखेको छ, त्यस्तै ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ राखेको छ र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ राखेको छ। तिनवटै प्रोग्रामहरू डिटेलमा फुल टेक्स्ट नहेरिकन सायद नेपाल सरकारले पनि र मित्र राष्ट्र चीनको अहिले भ्रमण सकेर आइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको टिमले पनि सायद यसलाई अझ बढी क्लियर गर्छ भन्ने मैले मान्यता राख्दछु र मैले सोचेको पनि छु। ट्रेडिसनल र नन ट्रेडिसनल थ्रेट्सलाई म्यानेज गर्न आवश्यक पर्ने जुनसुकै राज्यको सुरक्षा संयन्त्रलाई सपोर्ट गर्न सर्टेन शक्ति राष्ट्रहरू चाहिँ ले अलिकति आफ्नो इन्ट्रेस्ट देखाउनु स्वाभाविक हो नै। सम्बन्धित देशहरू, हाम्रो जस्तो देशहरूले कसरी लिने, कसरी बाई गर्ने, कसरी त्यसबाट बेस्ट प्र्याक्टिसहरू फाइदा लिने भन्ने चाहिँ सोच्नु चाहिँ जरुरत छ। त्यो अनुसार गतिविधि गरिएको पनि हुन्छ, गरिराखिएको पनि छ। यसलाई अन्यथा लिइराख्नु पनि जरुरत छैन, किनभने राज्य संयन्त्र भनेको त डिप्लोमेसी भन्ने छ, इन्फर्मेसन भन्ने छ, सेक्युरिटी भन्ने छ, इकोनोमी छ। यी सबै पिल्लरको आधारमा रहेर हाम्रो राष्ट्रिय हित 10वटा जहाँ हामीले जुन संवैधानिकले एउटा प्रावधान छ त्यसलाई फोकस गरेर त्यसको व्यवस्थापन गर्नलाई प्राप्त हुने सहयोगहरूलाई यदि थ्रेट हुँदैन राष्ट्रिय हितमा भने र अन्य मित्र राष्ट्रहरूलाई पनि नराम्रो नभइकन यदि हामीले फाइदा लिन सकिन्छ भने त्यसलाई अन्यथा ठान्नु चाहिँ हुँदैन।
त्यसो त नेपाललाई आफ्नो सुरक्षा रणनीतिमा संलग्न गराउने प्रयास चीनले मात्रै गरेका होइनन्। अमेरिकाले पनि आफ्नो इन्डो पेसिफिक सुरक्षा रणनीतिमा नेपाललाई सहभागी गराउने प्रयास गर्दै आएको छ। अमेरिकाले विकास परियोजनाका रूपमा अघि सारेको एमसीसीसँगै सुरक्षा रणनीतिमा पनि नेपाललाई सहभागी गराउन खोजेपछि नेपालमा निकै ठूलो बहस चल्यो। यता भारतले सन् 2018मा नेपाललाई बिमस्टेक राष्ट्रहरूको सैन्य अभ्यासका लागि गरेको प्रस्ताव पनि विवादमा परेको थियो। चीन र पाकिस्तान सदस्य नभएको बिमस्टेक राष्ट्रहरूको सैन्य गठबन्धनको गलत अर्थ लाग्ने भन्दै विरोध भएपछि नेपाल भारतको पुणेमा हुने भनिएको अभ्यासमा अन्तिम समयमा पछि हटेको थियो। यी केही घटनाले शक्ति राष्ट्रहरूले पछिल्लो वर्षहरूमा नेपाललाई आर्थिक र विकासमा मात्रै सहयोगको हात बढाएका छैनन्, बरु त्यसकै आवरणमा नेपाललाई कुनै न कुनै सुरक्षा रणनीतिमा राख्ने प्रयास पनि गरिएका छन् भन्ने विज्ञहरूको पनि बुझाइ छ। शक्ति राष्ट्रहरूले आर्थिक र विकास सहयोगका प्रस्तावहरू मार्फत लागू गर्न खोज्ने सुरक्षा रणनीतिबारे नेपालका सबै दलहरूले साझा धारणा बनाउनु पर्ने परराष्ट्र मामलाका जानकार बताउँछन्।
चाहे इन्डियाबाट होस्, चाहे चिनबाट होस्, चाहे अमेरिकाबाट होस्, चाहे रसियाबाट लिइने विकास र आर्थिक सहायता पनि लिँदा पनि हामी एकदमै होसियारीपूर्वक लिनुपर्ने अवस्था आयो। त्यो अवस्था थिएन 15-20 वर्ष अगाडि। आज चिनले कुनै आर्थिक र विकास सम्बन्धी सहयोग गर्छु भन्यो भने पनि त्यसमा सामरिक स्वार्थ छ कि छैन भन्ने हेर्नुपर्ने भयो। अमेरिकाको बारेमा त्यत्रो डिबेट भयो, तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो, एसपिपीकै विषयमा गयो, इन्डो पेसिफिक अन्तर्गत एमसिसी इन्डो पेसिफिक हो कि होइन भन्ने गयो। र मैले समग्रमा सारांशमा भन्दाखेरि चाहिँ नि विगत 10 वर्षमा एउटा नयाँ के ट्रेन्ड देखियो भने शक्ति राष्ट्रहरूले नेपाल जस्तो मुलुकलाई अब पहिले जस्तो सामरिक र रणनीतिक स्वार्थ नराखिकन विशुद्ध आर्थिक र विकास साझेदारी दिन छोडे कि अब त्यो सँगसँगै उनीहरूले विकास र आर्थिक साझेदारी सँगसँगै उनीहरूले आफ्नो रणनीतिक र सामरिक स्वार्थहरू पनि त्यो मार्फत पुरा गर्न थाले कि भन्ने खालको देखिन्छ। र हामीलाई चाहिँ अब विकास र आर्थिक साझेदारी लिँदा पनि धेरै होसियारीपूर्वक त्यसमा चाहिँ नि अध्ययन गर्नुपर्ने अवस्थामा ल्याइपुर्यायो।
नेपालले सैन्य अनुभव आदान प्रदानका लागि अमेरिका, चीन र भारत तिनै देशसँग संयुक्त अभ्यासहरू गर्दै आएको छ। त्यस्ता अभ्यासहरूले सुरक्षा संयन्त्रको क्षमता बढाउँछ नै।
तर हाम्रो सैन्य क्षमता बढाउने र विकासको आकांक्षामा सहयोग गर्ने कार्यक्रमभित्र सुरक्षा रणनीतिको मिसन मिसिएको छ छैन भन्नेतर्फ चाहिँ चनाखो हुनुपर्ने अवस्था आएको छ। इमेज समाचारका लागि क्यामेरामा सन्जोग पौडेलका साथमा रमेश धमला, काठमाडौँ।